वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
United Ajod Insurance Limited, united by trust.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
हालको व्यवस्था अनुसार भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपालीले राहदानी बापत प्रतिपटक अमेरिकी डलर 2500 वा सो बराबरको परिवर्त्य विदेशी मुद्रासम्म सट्टही गर्न सक्छन्। नेपाल राष्ट्र ब्याङ्कबाट सोको अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाबाट आवश्यक कागजातको आधारमा यो सुविधा पाउन सकिन्छ। यस्तै वैदेशिक रोजगारीका लागि जापान, दक्षिण Korea, Europe, America, Canada, Australia जाँदा अमेरिकी डलर 500 सम्म र अन्य मुलुकको हकमा अमेरिकी डलर 200 सम्म सट्टही गर्न सकिन्छ। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, गरिमा विकास बैंक, सलिको र युनाइटेड अजोड इन्सुरेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ जीवन बिमामा एकल बिमा शुल्क बिमालेखबारे तयार पारिएको यो रिपोर्टबाट।
चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा जीवन बीमा कम्पनीहरूद्वारा जारी बीमालेख संख्या 13% घटेको छ। गत वर्षको तुलनामा यस वर्ष सबैभन्दा धेरै घट्ने बीमालेखमा म्यादी जीवन बीमा रहेको छ भने धेरै बढ्नेमा एकल बीमा शुल्क जीवन बीमा रहेको छ, जुन एक वर्षमा 45%ले बढेको छ। यससँगै अघिल्लो वर्षको चैतसम्ममा 10,940वटा रहेको यस्तो बीमालेख बढेर गत चैतसम्ममा 15,885 पुगेको छ।
अहिले बैंक र तथा वित्तीय संस्थामा ब्याज दर एकदम न्यून छ, घट्नु एउटा हैन। र अर्को कुरो सहकारीप्रति विभिन्न खालका चाहिँ क्रियाकलापहरू मतलब ट्रस्ट गर्ने वातावरण गुमेको छ। त्यसले गर्दाखेरि अब इन्सुरेन्सको लागि चाहिँ ट्रस्ट गरेर चाहिँ फेरि अब यसमा के हुन्छ भनेदेखि रिस्क पनि हुन्छ, सेभिङ पनि हुन्छ र त्यसबाट बेनिफिट पनि हुन्छ। तिनवटा चिजको कम्बिनेसन भएर चाहिँ आउने भएको हुनाले चाहिँ यो वान टाइम पेमेन्ट हो, त्यसले गर्दाखेरि चाहिँ बढिरहेको देखिन्छ। त्यो फिक्समा राख्ने पैसो चाहिँ म चाहिँ अब 10 वर्षको लागि राख्छु भनेर भन्यो भने एकचोटि मात्रै प्रिमियम तिरिसकेपछि, एकचोटि बिमा शुल्क तिरिसकेपछि 10 वर्षको लागि उसको रिस्क कभर भयो। 10 वर्षसम्म रिस्क पनि कभर भयो, 10 वर्षसम्म उसले बेनिफिट पनि आउने भयो, 10 वर्षपछि मेरो यदि पैसा आउँछ भने ढुक्क पनि भयो। र इनकेस त्यो पिरियडभित्र केही भइदियो भनेदेखि उसको परिवारलाई चाहिँ आर्थिक स्रोत पनि भयो क्या, उसलाई आर्थिक स्रोत पनि भयो। केही नभएको अवस्थामा सम्बन्धित व्यक्तिलाई नै भोलि भविष्यलाई चाहिँ आफ्नो डिपोजिट मतलब आफ्नो रकम प्राप्त हुने भयो।
जीवन बीमा भविष्यको सुरक्षा र बचत दुवैका लागि गरिन्छ। कुनै पनि व्यक्तिले जीवन बीमा गर्दा आफ्नो आवश्यकताका आधारमा निश्चित अवधिका लागि बीमा योजना छनौट गर्न सक्छन्। तीमध्ये एकल प्रिमियम जीवन बीमा यस्तो बीमा योजना हो जहाँ बीमितले एकपटकमा सम्पूर्ण बीमा शुल्क भुक्तानी गर्छन्, जसबाट उनीहरूले लामो अवधिसम्मका लागि सुरक्षा प्राप्त गर्छन्।
नियमित रूपले बीमा शुल्क तिर्न नपर्ने, एकपल्ट बीमा शुल्क तिर्दिएपछि आफ्नो जीवनमा जोखिम पनि वहन भइरहने र त्यो रकम भोलि उसले आवश्यकता पर्दाखेरि ब्याङ्कको एफडीको जस्तै गरेर बीमा लेखबाट पनि त कर्जा लिन त पाइहालिन्छ भन्दाखेरि आवश्यकता पर्दा कर्जा पनि लिन पाइने, जीवन सुरक्षित त्यो जोखिम पनि वहन हुने र एकमुष्ट पैसाको लगानी पनि हुने अवधारणामा यसलाई सुरुवात गरेको। बीमा शुल्क बुझाउन सजिलोको हिसाबले पनि बिमितले पनि यसलाई एउटा सजिलो उपायको रूपमा हेरेको हुनसक्छ र बिमकहरूले अथवा बीमा कम्पनीहरूले पनि एउटा बीमा शुल्क आर्जनको ठुलो आँकडा देखाउनको लागि पनि बढी आक्रामक भएको हो कि जस्तो लाग्छ।
समयमा बिमा शुल्क बुझाउन नसक्दा व्यक्तिको आवश्यकता र बाध्यताले पछिल्लो समय बिमा लेख त्याग हुने क्रम बढेको छ। तर एकल बिमा शुल्क बिमामा भने पहिले नै सबै बिमा शुल्क तिरिने भएकाले बिमा लेख समर्पणको दर कम हुन्छ।
एकचोटि प्रिमियम तिरिसकेपछि पनि यो सुविधा पाइन्छ अथवा निर्धक्क भएर चाहिँ आफ्नो परिवारलाई चाहिँ सुरक्षित बनाउन पाइन्छ अथवा भोलिका दिनमा चाहिँ आफूलाई पनि सुरक्षित हुन पाइन्छ। सधैँ मान्छे रेगुलर प्रिमियम तिर्नु सक्छ भन्ने त छैन नि। मसँग अहिले 5 लाख रुपियाँ छ भने मैले 5 लाख रुपियाँ टक्कै जम्मा गरिदिएँ भनेदेखि हुनसक्छ भोलि गएर चाहिँ मैले यदि रेगुलर वर्ष वर्ष तिर्ने हो भने आज मैले 2 लाख रुपियाँ तिरेँ अथवा 1 लाख रुपियाँ तिरेँ अथवा 50,000 तिरेँ, भोलि मेरो 50,000 तिर्ने क्षमता होला कि नहोला, अथवा पर्सि मेरो चाहिँ अर्को साल 3 वर्ष 4 वर्षपछि होला कि नहोला। त्यो नहुने बित्तिकै मैले के गर्नुपर्छ भने बाध्य भएर मैले पोलिसी सरेन्डर गर्नुपर्छ, होइन? त्यो सरेन्डर गर्नुपर्ने स्थिति पनि आउँदैन कि सिङ्गल पोलिसी भइसकेपछि।
जीवन बिमा गर्न चाहने व्यक्तिले एकल बिमा शुल्क जीवन बिमाका केही महत्त्वपूर्ण पक्षहरू बुझ्न आवश्यक छ। बिमा लेखको प्रकृति, विशेषता, सुविधा र शर्त जस्ता कुरा राम्ररी नबुझी बिमा लेख छनौट गरेमा लक्षित उद्देश्य पूरा नहुन सक्छ। यसबारे बिमितलाई बुझाउनु बिमक र अभिकर्ताको पनि दायित्व हो।
बिमितलाई पनि, अभिकर्तालाई पनि, बिमकलाई पनि, बिमा कम्पनी चलाउनेहरूले पनि बिमा प्रष्ट बुझ्नु पर्यो, बिमितले जो बिमा गर्न आउँछ उसले पनि बिमा प्रष्ट बुझ्नु पर्यो र अभिकर्ताले त बुझ्नै पर्यो, किनभने अभिकर्ताले नै हो बुझाउने भनेको र अभिकर्तालाई बुझाउने भनेको कम्पनीले हो, बिमकले हो। 80 वर्षको उमेर नागेपछि होल लाइफको चाहिँ पैसा दिने खालका बिमाहरू छन्। होल लाइफ गरेर त्यसको पार्सल चाहिँ पेमेन्ट गर्ने बिमाहरू छन्, पेन्सन बिमाहरू छन्, भेराइटिज बिमाहरू छन् अहिले। त्यो सबै बिमाको चाहिँ त जानकारी बिमकले मैले यो कुन उद्देश्यले मैले कुन वर्गलाई टार्गेट गरेर यो प्रडक्ट बनाएँ भन्ने कुरा बिमक क्लियर हुनु पर्यो, अभिकर्तालाई त्यो कुरा बुझाइदिनु पर्यो र अभिकर्ताले त्यसको टार्गेटेड जो अडियन्स हो अथवा टार्गेटेड क्लायन्ट जो हो उस कहाँ पुर्याउनु पर्यो। पेन्सन आवश्यक हुनेलाई पेन्सन बिमा दिनु पर्यो, मनी ब्याग हुनेलाई मनी ब्याग दिनु पर्यो, इन्डोमेन्टलाई इन्डोमेन्ट दिनु पर्यो, टर्मलाई टर्म दिनु। अब हुन त बिमा भन्नाले एकदमै सही ढङ्गले कुरा गर्ने हो भने त टर्म पोलिसी नै हो।
एकल बिमा शुल्क जस्ता बढी बिमा शुल्कको बिमालाई सम्पत्ति शुद्धिकरणका दृष्टिले तुलनात्मक रूपमा जोखिम हुने मानिन्छ। त्यसलाई दृष्टिगत गरी यस्तो बिमालाई नियामक र बिमकहरूले पनि विशेष निगरानीका साथै नियामकीय परिपालनामा जोड दिएका हुन्छन्।
बिमा कम्पनीहरूले सही ढङ्गले बिमा शुल्कको स्रोत खोजेर यो स्रोत चाहिँ नि लेजिटिमेट स्रोत हो भनेर भनेको अवस्थामा चाहिँ यो सम्पत्ति शुद्धिकरणको कुरा यसमा आउँदैन, आउनु हुँदैन र नआउने गरेरै काम गरिराखेको हुन्छ बिमा कम्पनीहरूले भनेको। यदि स्रोत खोजिएन, बिमा गर्ने बेलामा चाहिँ स्रोत नखोजिकन गरेको हो भनेदेखि चाहिँ त पछाडि गएर चाहिँ नि अब स्रोत नखुलेको आयबाट बिमा गरेर अनि त्यसलाई चाहिँ नि स्रोत खुलाएको अवस्था देखिने चाहिँ सम्भावना देखिन्छ। तर मलाई लाग्दैन, किनभने बिमा प्राधिकरणले पनि संस्थागत सुशासनका कुराहरूमा अब अन्डरराइटिङ गर्दाखेरि के के कुराहरू डकुमेन्टहरू हुनुपर्छ भन्ने कुराहरू छ। बिमा प्राधिकरणबाट बेला बेलामा सुपरिवेषणहरू आउँछ।
वैशाखसम्मको हिसाब गर्दाखेरि एलएसएस गर्दाखेरिको जति प्रिमियम चाहिँ 4 अरब 91 करोड भनौँ न, 92 करोड जति थियो, त्यो पोलिसी चाहिँ कतिजनाले गरेको थियो भने 84,000 समथिङ मान्छेले चाहिँ पोलिसी गरेको रहेछ। त्यसको एभरेज प्रिमियम निकाल्दाखेरि जम्मै 57-58 हजार मात्रै पर्यो। भनेपछि 57-58 हजार पर्दाखेरि चाहिँ यो जुन हाम्रो चाहिँ अहिले मतलब सरकारले के गरेको छ भने 1 लाखभन्दा बढी प्रिमियम जम्मा गरेको मान्छेको चाहिँ पुरै केवाइसी भरेर त्यो सम्बन्धित निकायमा चाहिँ पठाउनु पर्ने अनिवार्य तोकेको छ।
चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा जीवन बिमकहरूको बिमा शुल्क 15.32% बढेको छ। अघिल्लो वर्षको चैतसम्ममा जीवन बिमकहरूको बिमा शुल्क 1 खर्ब 10 अर्ब 16 करोड रहेकोमा गत चैतसम्ममा 1 खर्ब 27 अर्ब 3 करोड नागेको छ। जीवन बिमाका 10 प्रडक्ट मध्ये एकल बिमा शुल्क जीवन बिमा भने 214% बढेको छ। यस्तो बिमा शुल्क अघिल्लो वर्षको चैतसम्ममा 1 अर्ब 56 करोड रहेकोमा गत चैतसम्ममा 4 अर्ब 91 करोड पुगेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं एकल बिमा शुल्क बिमालेख सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी सहकारी क्षेत्र, कृषि क्षेत्र र आर्थिक वर्ष 2082-83 को बजेटमा केन्द्रित हुनेछौँ। तीन खम्बे अर्थनीति भनेर सहकारीलाई पनि एउटा खम्बा भनेको छ, तर त्यो खम्बा अहिले धर्मराएको छ। धर्मराएको छ यस अर्थमा प्रयोग गलत भयो, जे उद्देश्य प्राप्तिका लागि काम गर्नु पर्थ्यो त्यो उद्देश्यबाट विचलित भयो र त्यो उद्देश्यलाई प्रयोग गर्नेहरू त्यसमा नियोजित ढङ्गले छिरे। त्यसकारण सहकारी क्षेत्र अलिकति अस्तव्यस्त स्थितिमा छ। त्यसलाई अब बिस्तारै अंकुश लगाउँदै ठाउँमा ल्याउने, राष्ट्र ब्याङ्कले नियमन गराउने तयारीमा पनि रहेको छ। त्यसले एउटा ट्र्याकमा लिएर जाला। तर बजेटले अब सहकारीलाई कसरी लिएको छ र विशेष गरी कृषि क्षेत्रमा कस्तो यसको इम्प्याक्ट हुन सक्छ त भन्ने सन्दर्भमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ खेमबहादुर पाठक, जो उपाध्यक्ष राष्ट्रिय सहकारी महासंघका, त्यसै गरी अध्यक्ष साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
म सिधै जान्छु, यो वर्षको बजेटले सहकारी क्षेत्रलाई कसरी हेरेको छ?
धन्यवाद। अब विशेष गरी सहकारी क्षेत्रभन्दा अब सहकारी चाहिँ एउटै मन्त्रालय छ, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय। अब त्यहाँ नाम सहकारी जोडिएको छ, त्यो चाहिँ छायामा परेको छ। भूमि व्यवस्था सहकारी, भूमि व्यवस्था मन्त्रालयभित्र चाहिँ सहकारी पनि जोडिएकोले त्यो छायामा पर्छ। त्यसको एक्टिभिटीमा, बजेटमा, सबै कुरामा चाहिँ यो छायामा परेको छ। खासै बजेटको हिसाबले सहकारीमा त्यस्तो उल्लेखनीय बजेट परेको मैले महसुस गरेको छैन। किनभने हुन त सहकारी आफैमा आफ्नै स्रोत साधनबाट चलाउने चिज हो। यसलाई त नीति राम्रो आउनु पर्यो होइन, नीतिले गाइड गर्नुपर्ने कुराहरू हुन्छ। त्यसो भएर मैले चाहिँ त्यो बजेटैकै हिसाबले हेर्ने हो भने त्यस्तो सन्तोषजनक ढङ्गले बजेट आएको मैले महसुस गरेको छैन।
त्यो भनेको के त? अब सरकारले सहकारी क्षेत्रलाई जुन रूपमा एड्रेस गर्नुपर्ने थियो त्यो गर्न चाहिरहेको छैन अथवा गर्न खोजिरहेको छैन।
अब त्यो चाहिँ अब त्यहाँ आउँदाखेरि मन्त्रीज्यूले पोजिटिभली सोच्नु भयो होला, त्यहाँको चाहिँ अब सचिवज्यूहरू कर्मचारीहरूले सोच्नु भएको होला। त्यसभित्र चाहिँ उहाँहरूको पहुँचको कति कुरा भयो थाहा छैन कि अब अन्तिममा त अर्थ मन्त्रालय गएपछि प्रधानमन्त्री कहाँ गएपछि ठोकिन्छ बजेटको कुराहरू, योजना आयोगमा गएर ठोकिन्छ। उहाँहरूले चाहना गरेर कोसिस गर्नुभएको थियो होला, तर त्यो अनुरूप चाहिँ मैले त्यो बजेट आएको बुझेको छैन। किनभने
तर यसलाई त तीन खम्बे अर्थनीति भनेर सरकारले फेरि एउटा गर्विलो छाती बनाएर भन्छ नि, सहकारी त हाम्रो एउटा खम्बा हो, त्यो खम्बा भएन भने अरू खम्बाहरूलाई नि असर गर्छ भन्छ नि।
त्यो
फेरि
होइन, त्यो चाहिँ नामको चाहिँ हो होइन। अहिलेसम्म सबैले महसुस गरेको कुरो के छ भने तिनवटा खम्बा चाहिँ भयो, एउटा खम्बा त एकदम कमजोर छ नि, सरकारको चाहिँ बनाउँछ त।
त्यसले त अरूलाई पनि धराप बनाउँछ नि फेरि।
अब त्यो कुरा सरकारले पनि बुझ्नुपर्छ। हुन त हामी सहकारीमा लाग्ने अभियानले बुझ्नुपर्छ यो कुरा होइन। हामीले उद्देश्य अनुसार काम गरेर राम्रो गरेपछि सरकारलाई बाध्य भएर डोर्याएर ल यसमा सपोर्ट गर्नु पर्यो भन्ने तहसम्म ल्याउने कुरामा त हामी सहकारी अभियानको पनि ठुलो रोल हुनसक्छ हो।
अब बजेटमा यसको वर्गीकरण, एकीकरण र पुनर्संरचना, संरचनागत सुधार गर्ने भनिएको छ। यो कस्तो हो र कसरी कार्यान्वयन कतिको सम्भव?
सरकारले पनि पोलिसीको रूपमा लिएर आएको छ, हामी मुभमेन्टले पनि लिएर आएका छौँ यसलाई एकीकरण गर्ने कुराहरू। तर एकीकरण चाहिँ मन मिलेपछि हुने कुरा हो होइन। हामीले एकीकरण केही केही गऱ्यौँ पनि, हाम्रै अहिले साना किसान लघुवित्त वित्तीय संस्था र आरएमडिसी पनि गऱ्यौँ, अरूहरूले पनि गरे। गरेको ठाउँभित्र पनि के आइरहेछ भने अब त्यहाँभित्र पनि एउटाको कमजोरी हुनसक्छ, त्यसलाई सुधार गर्न अर्को राम्रोलाई पनि अप्ठ्यारो परिरहेका कुराहरू पनि छन्। अब यी चिजहरू त बिस्तारै नगरी त सुख छैन होइन। हामीले त्यो धेरै सङ्ख्यामा ठुलो सङ्ख्या राखेर अब हामी यसरी अगाडि बढ्न सक्दैनौँ। 31,000 भन्दा बढी 500 हाराहारीको सहकारी छ भनेर भनेको छ सरकारकै डाटालेबाट बोल्दाखेरि, तर ती सबै सहकारी क्वालिटीको छैन। म त साँच्चै काम गरिखाने संस्थाहरू त 50% पनि छैन। इमान्दार रूपले चलाएको, सदस्यलाई सेवा दिएको, सदस्यलाई सन्तुष्टि दिलाएको सहकारी त साँच्चै भन्यो भने 50% सहकारी हो नि।
त्यो त भयावह स्थिति हो नि पाठक सर। अब 50% भन्दा बढी गलत बदनियत राखेर खोलिएका छन् भने त त्यत्रो त्यो सङ्ख्याको 50% भने त धेरै ठुलो कुरा हो।
किनभने त्यही त नि, अनि त्यो त संस्था ल्याएपछि सरकार काम दर्ता गरिदिने, होइन, कुन ठाउँमा कुन त्यहाँ सहकारी छै छैन, त्यहाँ दर्ता गर्न लागेको हो कि होइन, त्यहाँको अवस्था के छ, डुप्लिकेसन हुन्छ कि हुँदैन, अनि एउटै विषयको एउटै गाउँमा धेरैवटा सहकारी किन चाहियो, घरै पछि बोर्ड किन चाहियो, अनि त्यो व्यक्तिलाई चाहिँ एउटा व्यक्ति पनि कति ठाउँमा बस्ने, उसको कामको कुरा आउँछ होइन, अनि कति ठाउँमा बिजी हुने, कति ठाउँमा बचत राख्ने, कति ठाउँमा सेयर राख्ने होइन, यस्ता धेरै चिज छ नि। अब त्यतिखेर सरकारले चाहिँ के भने एउटा हुइमको रूपमा सहकारी आयो, हाम्रो काम भने दर्ता गरेर छोडिदिने हो भनेर ठुलो सङ्ख्या बनाएर दर्ता गर्ने कुरा भयो, तर संस्था क्वालिटीको भएन। यहाँ त के चाहियो भने संस्था थोरै भए पनि स्तरीय संस्था भएर स्तरीय सेवा दिन सक्यो भने त त्यो नै सबभन्दा ठुलो कुरा हो नि। अहिले सङ्ख्या ठुलो भएर भने म तपाईँलाई अलिकति बताउँ, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको सदस्य खासै भन्नुहुन्छ भने हामी 1300 सदस्य संस्थाहरू छन्। अनि अहिले त्यो सङ्घ अलिकति बलियो हुनुको कारण के भने तल संस्थाहरूलाई सेवा दिन सक्ने संस्था हामीले बनायौँ। अलिक क्वालिटीको संस्था बनाइसकेपछि आखिर त्यसको चाहिँ म्यासेजै फरक जान्छ के, त्यो चाहिँ राम्रो चिज हो भन्ने दिन सक्यौँ भने त अरू थपलाई त फेरि हामी ट्र्याकमा लिएर आएर बिस्तारै संस्था बनाउँदाखेरि त क्यापेबल संस्था बनाउँदै अनि फेरि एउटा थप्ने अर्को थप्ने, संस्था एकैचोटि धेरै बनाएर के कसरी?
यो कमजोरी कहाँनिर भयो सर?
यो कमजोरी त वास्तवमा मतलब मैले त हेर्नुहोस् अब यसो त भन्यो भने सरकारलाई दोष दियो भन्ने कुरा हुन्छ होइन, बनाउने त जे पनि गर्न सोध्छ, ठुलो आकाङ्क्षा राखेर जान्छ, त्यसलाई कन्ट्रोल गर्ने कुरा त राज्यकै हो नि, हामीले गर्न सकेन।
पनि समस्याग्रस्त छ नि, यो समस्याग्रस्तलाई के हामीले सही ट्र्याकमा फर्काउन सक्छौँ त भन्ने एउटा सवाल छ नि। अब त्यसलाई के गर्ने, थोरै टिप्स दिनु।
मलाई चाहिँ एकदम म चाहिँ कन्फिडेन्स छु, सकिन्छ, तर एकजना मान्छेको कुराहरू होइन। अहिले म बताउँ, अहिले हामीले चाहिँ मैले 35 जिल्लामा यो अभियान चलाएर आएको भर्खर कि सञ्चालक कर्मचारी लेखा सुपरिवेक्षण समितिलाई अब सिधै तपाईँहरू चाहिँ सदस्य कहाँ जानुपर्छ, सहकारी बचाउने हामीले हो, जोगाउने हामीले हो, सदस्यलाई सेवा दिने हामीले हो भनेर हामीले अहिले व्यापक रूपमा लायौँ। र अहिले आएको जुन गलत प्रचारहरू भइरहेछ त्यसमा चिर्ने, पैसा तिर्न पर्दैन भन्ने कुराहरू पनि आफ्नै पैसा अर्को सदस्यले लगेछ, एउटा सदस्य पैसा अर्कोले, त्यो गलत कुरा हो होइन। एउटा सदस्य पैसा अर्कोले लगेर चलाएर तिर्न हुँदैन भन्ने कुरा यो गलत कुरा हो भन्ने कुरा पनि हामीले बुझाउने। अब हामीले आय आर्जन हुने, रोजगारी हुनेतिर हाम्रा पैसाहरू लगानी गर्ने, फजुल खर्चमा लगानी नगर्ने भनेर हामी यसरी आम रूपमा अगुवालाई पढाएर लिएर गयौँ भने नि जति बिग्रिने
हजुरले भने जस्तो त्यो नियतवश जाने त्यो ठग जुन छ नि, ठग, त्यसलाई ठगै त भन्ने नि होइन, ऊ त्यो ठगलाई ठाउँमा राख्न चाहिँ के गर्ने हो?
हो। सुन्नु, ठगहरूले चलाएको सहकारी अथवा ठग मान्छेहरू भनेर त धेरै छैन नि, त्यो ठुलो सङ्ख्या छैन नि। यो अहिले हामीले भनेको सङ्ख्यामा र केही 200-300 400मा त्यहाँ त्यस्ता मान्छेहरू होला होइन। त्यसलाई त्यो तिनीहरूबाट जोगाउनै नसक्ने सहकारीलाई एकछिन थाती राखेर बाँकी त बचाउनु पर्यो नि, त्यसले त अरूलाई शुद्ध असर पार्यो क्या।
हो, सबैलाई एउटै टालोमा हालिएको छ।
अहिले मैले मुभमेन्टको साथीहरूलाई के भनेको भने महासङ्घका सम्पूर्ण पदाधिकारीलाई, केन्द्रीय सङ्घमा लागेका हाम्रा जिम्मेवार साथीहरूलाई, 18वटा केन्द्रीय सङ्घ, महासङ्घ, सहकारी बैङ्क, उहाँहरूसँग मेरो अनुरोध के हो भने प्रदेश सङ्घ, जिल्ला सङ्घलाई हामी सबै अब बाँकी संस्था जोगाउनुतिर लाग्नु पर्यो। मुभमेन्टको लिडर चाहिँ तल झर्नु पर्यो, त्यो अत्यासमा परेका संस्थाहरू कहाँ पुग्नु पर्यो। उनीहरूले कहिले नजानेका होलान्, मेसो नपाएका होलान्, सहारा खोजेका होलान्, बल खोजेका होलान्। अहिले यो मुभमेन्टले चाहिँ नेगेटिभ कुरा मात्रै प्रचार गरिरहेछ, अनि यो प्रचार गरेका नेगेटिभ कुरा चिर्नको लागि पनि हामी सबै तल जानु पर्यो भनेको। अब तपाईँहरू सबै जानुहुन्न भने हामी त लागिरहेछौँ। हामी केन्द्रीय सङ्घले चाहिँ अहिले देशव्यापी एउटै जिल्लामा हामीले 500 550 चाहिँ लिडरहरूलाई राखेर अहिले पढाएका छौँ। त्यो अहिले एउटा राम्रो मुभमेन्टहरू चलेको छ, त्यसले गर्दा अरूलाई पनि यो प्रेसर भएको छ। हो, यो चिज चाहिँ सबै सङ्घले किन नगर्ने? सङ्घ खोलेर अनि सङ्घको मान्छे चाहिँ काठमाडौँमा दौडिने, अनि कसलाई मन्त्रीलाई भेट्यो, कसलाई सचिवलाई भेटेको फोटो खिच्ने, फेसबुकमा हाल्ने, एउटा गोष्ठी चलाउने, त्यहाँ बोलेपछि अनि सहकारी मुभमेन्ट अगाडि बढ्छ, यो हिसाबले हुँदैन।
यहाँ साना किसान विकास लघुवित्तको अध्यक्ष पनि हुनुहुन्छ। यो बजेटले किसानहरूलाई चाहिँ कतिको सम्बोधन गरेको छ अथवा हजुरको बुझाइ कस्तो छ?
अहिलेको बजेटले वास्तवमा अब बजेट त खासै धेरै फरक परेको छैन होइन, धेरै पनि अहिले बढेको पनि होइन। 19 करोड बजेट यो साल कृषिमा बढेको हामीले बजेटमा थाहा पायौँ। अब बढीमा उत्पादै बढेको भनेको 19 करोड हो एक। दोस्रो चाहिँ 2.93% चाहिँ टोटल बजेटमा चाहिँ कृषिमा रहेछ। अनि यो मुलुकमा यसरी नै हो त कृषिको बजेट राख्ने? हाम्रो मुलुक चाहिँ के हो त सबभन्दा बढी रोजगारी सिर्जना हुने, सबभन्दा हाम्रो आम्दानी हुने क्षेत्र चाहिँ के हो? हामी केमा निर्भर छौँ भन्दा त कृषिमा हो नि। जब कृषिमा निर्भर छौँ भने कृषिको बजेट यति नै हुनुपर्ने हो त।
एक नम्बर कुरा। दुई नम्बरको कुरा चाहिँ अहिले चाहिँ जुन बजेट ठिक छ ल, जति छ स्रोत छ त्यो स्रोतलाई चाहिँ त्यसलाई बजेटको रूपमा आयो। अब बजेट त विगतमा नै आउँथ्यो, अहिले पनि आछ, तर बजेट कति कार्यान्वयन हुन्छ, हिजो कति भएको थियो, अब कति हुन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब मैले त के देखिरहेको छु भने यो हाम्रो अहिलेको जुन पद्धति सिस्टमबाट त्यो बजेट चाहिँ सही ढङ्गले सही ठाउँमा खर्च भइरहेको छ छैन त्यसलाई हेर्ने मेकानिजम पनि चाहियो, त्यसलाई अनुगमन निरीक्षण पनि गर्नु पर्यो। अहिले आएको बजेटमा मैले यसो हेर्दा नि अब यो 4 महिनापछि बल्ल राजस्व आउन थाल्छ र अनि 4 महिनापछि पैसा बजेट निकासा हुन थाल्छ। अनि अब हाम्रो 12 महिना हुन्छ, 12 महिनामा 4 महिना चाहिँ स्रोत जुटाउनेमा ठिक्क हुन्छ, त्यसपछि कहिले लगानी गर्ने, त्यसको चाहिँ फेरि किस्ताबन्दी छोड्दै जाने, प्रोग्रेसको आधारमा दिँदै जाने, गर्दै जाँदाखेरि नेपालको बजेटले के रिजल्ट निकाल्न सक्छ, कसरी गर्ने भन्ने चाहिँ यो नीतिगत कुरा हैन।
कार्यान्वयन कसरी गर्ने,
अब म त मन्त्रीज्यूको, सचिवज्यूको, त्यो मन्त्रालयको उहाँहरूले प्रयत्न गर्नुभयो, धेरै मेहनत गर्नुभयो होला, आफूले खुसी भएर यति बजेट भने ल्याइयो भन्नुभएको होला हैन, तर त्यसको रिजल्ट
प्राथमिकता दिने कुरा र कार्यान्वयनमा जाने कुरामा कृषि क्षेत्रलाई अलि अवमूल्यन गरे जस्तो अनुभूति तपाईँलाई भएको छ।
मलाई त्यो छ।
अब खेतीयोग्य जमिन बाँझो बढ्दैछ, युवाहरू विदेशिने क्रम जारी हैन, गाउँमा बाँझिने क्रम जारी। अब यसलाई चाहिँ खेतीयोग्य जमिनलाई सहकारी मार्फत अधिकतम उपयोग गर्ने भनेको छ। अब सहकारीले कसरी प्रयोग गर्न सक्छ र त्यसलाई कसरी अब कार्यान्वयनमा लिएर जान सकिन्छ?
अब म एउटा कृषिमा लामो समय लागेको मान्छेले कृषिकै सङ्गठनलाई परिचालन गरेर मेरो त थोरै समय म काठमाडौँ हुन्छु, धेरै त म त फिल्डमै हुन्छु। फिल्डको म 77 जिल्लामा सायद एक वर्षमा म सबै ठाउँ घुमिरहेको हुन्छु, म सबै ठाउँमा पुगिरहेको छु होइन। अब त्यो पुगेको हेर्दाखेरि अब हाम्रो सेन्टरमा बसेर राज्य चलाउने आदरणीय व्यक्तित्वहरूले कतिको ख्याल गर्नुभएको छ। गाउँ त खाली छ नि, यङ त छैन नि, यङ मान्छेहरू त छैन नि, महिला र बुढापाकाले गाउँ धानेर बसेको स्थिति छ, जमिन बाँझो हुँदै गएको छ, यङ मान्छेलाई रोक्न खोज्दाखेरि आशालाग्दो कार्यक्रम आउँदैन होइन।
छैन, युवा त छँदै छैन।
अब ती मान्छेले उत्पादन गरेका चिज के आफैले मूल्य राखेर बिक्री गर्न पाएछन् त? त्यो बजार कसको कब्जामा छ? बजार त बिचौलिएको कब्जामा छ। अनि उनीहरूले उत्पादन गरेर मूल्य आफै राख्न पाउँछन्? के कालीमाटी र बल्खुको बजारमा लिएर आएर चाहिँ हाम्रा किसानले सामान छिराएर बिक्री गर्न पाउँछन्? उनका सामान मन मेरो घर धादिङ, किसानको बारीबाट चाहिँ व्यापारीले सामान उठाएर ल्याउँछ, यहाँ ल्याएर यति केजी हो भनेर सुनाइदिन्छ, त्यति केजीको अहिले मूल्य यति हो भनेर उसले कति केजी भयो र कति मूल्य भयो भनेर सुनाएर अनि उसले दिन्छ पैसा, अनि किसानले हात थापेर लिन्छ, उसको निगाहबाट पाउँछ। यस्तो देशमा किसानले कृषि गरेर अनि मुलुकमा चाहिँ कृषिमा चाहिँ हामी आत्मनिर्भर गराउने भएर माथि भाषण गरेर हुन्छ? ती किसानका कुराहरू सुन्न पर्दैन, हेर्न पर्दैन। तिनका अहिले प्राविधि दिन सक्छ सरकारले, प्राविधिक रूप प्राविधि खोजेको बेला किसानलाई दिन सक्छ। किसानको अहिले आफ्नो नलेजबाट खेती गरिरहेछ, अहिलेको टेक्नोलोजी दिन सकेको छ सरकारले, के सिँचाइको कुरा सरकारले हेर्न सकेको छ, समयमा मल दिन सकेको छ, अहिले मल पाउन सकेका छन् किसानले, अनि बिउ पाउन सक्छन् किसानले होइन। कति कुराको समस्या छ। के गोदाम घरको छ, के सरकारले धानको अथवा चाहिँ गहुँको मकैको यस्ता उत्पादन भएको चिजको चाहिँ समर्थन मूल्य समयमा तोकिदिएको छ? किसान सरकारले मूल्य तोकेर अनि त्यो अनुसारको वातावरण तयार भएको छ? के आशा छ मान्छे चाहिँ अनि उसको जीवन कसरी बाँच्छ र अनि यो मुलुकमा बस्ने? उनीहरू धेरै किसानले उत्पादन गरेर कमाइदिएर थोरै व्यापारीलाई रातारात करोडपति बनाइदिएर धनी बनाइदिएर अनि त्यसपछि चाहिँ अनि राज्य चाहिँ अगाडि बढ्छ भन्ने हिसाबले हामी अगाडि बढेर हुन्छ?
युवालाई लक्षित कुनै खास कृषिको कार्यक्रम ल्याउन सकेन, न हिजो ल्यायो न आज ल्यायो।
के आयो त? के आयो त? के लिएर आएछ त? हिजो के लिएर आयो, आज के लिएर आएछ त? जसले कागजी बनाएर चाहिँ मन्त्रालय धायो त्यसैले चाहिँ अनुदान पड्काएर लिएर गएको त तपाईँ हामीले हिजोदेखि देखेकै हो नि। के साँच्चै त्यो खेती गर्ने गरिब
ठ्याक्कै त्यो किसान जसले उत्पादन गर्छ त्यो उत्पादन गर्ने किसानलाई प्रोत्साहन त छैन।
छैन नि। त्यो त खेती गर्ने किसान सिंहदरबार धाउन सक्दैन, सिंहदरबार धाइरहने किसानलाई बारीमा भेटिँदैन हाम्रो मुलुकमा। त्यो त थाहा छ नि हामीलाई,
जो उत्पादन गर्छ उसले बिउ पाउन गाह्रो छ, उसले मल पाउन गाह्रो छ, अनि अनुदान खाने चाहिँ नि अर्को बिचौलियामा छ।
गाह्रो छ। अनि त्यो त अहिले अनुभूति गरेको छ। अनि हामी चाहिँ के गर्छौँ, सुलभ कर्जा दिन्छौँ, अरू कर्जा दिन्छौँ, सहकारीले ऋण दिन्छौँ, त्यो ऋणबाट गाई भैँसी किनेर ल्याउँछ, दुनो गाई र भैँसी, त्यसको दुध वर्षौँ दिनसम्म नतिर्ने डिडिसी, नेपाल सरकारले आफैले खोलेको डिडिसीले पैसा नतिरेर सरकारलाई थाहा छैन, निजी डेरीले पैसा नतिरेर थाहा छैन। आज ऋण काटेर ल्याउने गरिब जनताको चाहिँ पैसा नतिरेर अनि मुलुकमा राज्य ठुलो ठुलो हेरेको हाम्रै देश होइन।
छ नि त समस्या
के युवालाई म कृषि गर्छु भन्यो भने उसलाई आर्थिक सहयोग गर्न ब्याङ्क तथा वित्तीय संस्था सहकारीहरू तयार छन् त भन्ने एउटा सवाल पनि छन् है।
छ, त्यो त गरिरहेछ, राम्रोसँग गरिरहेछ, सकेको जति ऋणहरू दिने कुराहरू भएको छ। विशेष गरी हाम्रो अब हामीले नै गरिरहेछौँ नि, साना किसान विकास लघु वित्त वित्तीय संस्थाले थोक कर्जाको रूपमा कृषि सहकारी संस्थाहरूलाई हामीले लगानी गरिरहेछौँ।
सहुलियतपूर्ण ऋण,
त्यो लगानी गरेको कर्जा त बागमती प्रदेशभित्र त 3%मै किसानले पाउने कर्जाहरू पनि लगेका छन् होइन। 7%मा अब हिजो 9%को कर्जालाई पशुपालन कर्जा अहिले किसानले चाहिँ 7%मा पाउने स्थिति पनि बनेको छ। केही सरकारले केही लोनको पाटोमा मद्दत गरेको पनि छ साना किसान विकास लघु वित्त वित्तीय संस्थामा त। भला यसले मुलुकभरि सबै कहाँ पुग्न नसके पनि केही थालानीका कामहरू भएको छ, तर यतिले यो मात्रै नै सबै कुरा होइन।
त्यो युवा आकर्षित त्यतिले भएको छ अथवा छैन भन्ने एउटा सवाल छ। युवाहरूलाई त्यो पर्याप्त भएको छैन अहिले,
होइन, युवालाई त्यो
किन रोकिन सकेन? युवालाई छ, हामीले गर्न सकिरहेछौँ, यहाँ हुन्छ भन्ने गर्दा उसको उत्पादनलाई चाहिँ नि सरकारले ग्यारेन्टी गर्न सकेन अथवा मूल्य दिन सकेन अथवा उत्पादन गर्ने सोच छैन अथवा उसँग पुँजीको कमी छ।
होइन,
के चाहिँ खास समस्या हो जड?
एउटा त सुलभ पुँजीको पनि कुरा हो होइन। अर्को चाहिँ अहिले हिजोको त्यस्तो किसान होइन नि, अहिलेको यङ मान्छेहरू हिजो अहिले त हिजोको किसानहरू त ठुटे हलो लिएर अनि गोरु नारेर खेती गर्थे भने अहिलेको त किसानको छोराले त किसानले त के गर्छ यङले भने पाइन्ट लाएर ऊ खेती गर्न जान्छ।
आधुनिक रूपमा खेती गर्छन्,
अनि उसलाई त कृषि इक्विपमेन्टहरू चाहियो, यन्त्रीकरणहरू चाहियो। उसले त पाइन्ट लाएरै अनि मेसिन लिएर खेती गर्न गयो भने ऊ तयार हुन्छ। उसले त सारा सञ्चार माध्यमबाट सारा हेरिरहेछ नि अहिलेको टेक्नोलोजी कसरी खेती हुन्छ भन्ने कुरा। उसले त्यो चिज खोजिरहेछ, उसले युगअनुसार जुन चिज खोजिरहेछ नि त्यो चिजले त्यो चिज त मुलुकले दिन सकेको छैन नि। अनि त्यो युवा त एउटा त्यो पक्ष छ, एउटा अर्को प्रविधिको कुराहरू छ, अर्को बजारको कुराहरू छ, अर्को मलबीको कुराहरू छ, अर्को पुँजीको कुराहरू छ, अर्को यातायातको कुराहरू छ। आज तपाईँले किसानले उत्पादन गरेको चिजहरू राख्ने गोदाम घर छैन। तपाईँ गएर चाहिँ आँगनमा लिएर आएर चाहिँ धान ल्याएर राख्नुपर्छ। ऊ त्यहीँ बर्दियाको राजापुरमा आँगनमा घरभन्दा माथिबाट धानका बोरा हुन्छ, एकदम अग्लो, घरभन्दा अग्लो धानको बोरा हुन्छ। अनि त्यो बोरा चाहिँ लगेर कहीँ गोदाम गर्ने ठाउँ छैन, बिक्री गर्ने ठाउँ छैन। पारिपट्टि इन्डियाको मान्छेले आएर अनि उनीहरूले आएर आफ्नो मूल्यमा त्यो बोराहरू बोकेर त्यति लिएर जान्छ।
जति भन्छ त्यतिमा छोडिदिनु पर्ने।
त्यही धान फेरि हामीले अरू डबल मूल्य तिरेर चामल किनेर ल्याएर नेपालले खानुपर्छ। यो चिज सरकारलाई थाहा छैन, सबैलाई थाहा छ नि। हामीले अबको अलिक कसिएर सरकारले अब कृषिमा यति यो गर्यो भने चाहिँ हामी 2 वर्ष 4 वर्षमा कृषिलाई यहाँ पुर्याउन सक्छौँ भनेर राज्यको प्रायोरिटीमा राख्नु पर्दैन।
2 वर्षभित्र चामलमा आत्मनिर्भर बन्ने, चैते धानलाई प्रोत्साहन गर्ने भनेर सरकारले बजेटमा भनेको छ। सम्भव छ त यही पाराले?
अहिले चाहिँ हाम्रो तराईमा अहिले प्रशस्त मलाई अस्ति सप्तरीबाट भन्नुभएको थियो, प्रेसर गर्नुभएको थियो, तपाईँले कहाँ हो नीतिगत ठाउँमा भन्नुहोस् भन्नुभएको थियो। अहिले यति राम्रो चाहिँ यो असारे धान फल्यो, चैते धान है, यति राम्रो फलेको छ। त्यसको बिउ निकालेर त्यो रैथाने बिउलाई जोगाउँ होइन, त्यो बिउ चाहिँ सरकारले ल्याब टेस्ट गरेर चाहिँ धेरै ठाउँमा पुग्यौँ, एकदम राम्रो फल्ने पनि रहेछ। अब हाम्रो धान बिक्री भएन, हाम्रो धानले मूल्य पाएन, सरकारले समर्थन मूल्य को चाहिँ व्यवस्था गरेन भन्ने चाहिँ गुनासोहरू उहाँहरूको छ। र अहिले त्यसरी चाहिँ जहाँ त्यो गुनासो छ नि त्यसलाई हामीले सुनेर त्यसलाई व्यवस्थित गर्ने हो भने धान उत्पादन भएपछि किनिने बजार पनि चाहियो नि। ल धान उत्पादन भयो अनि त्यो धान उत्पादन गर्ने खुसी हुनु पर्यो नि। धान खेती गऱ्यो भने राम्रो दाम आउँछ होइन, बिक्री गर्ने राम्रो बजार छ होइन, हामीलाई त्यो वातावरण छ, सरकारले एउटा रेट राखिदिएको छ भन्ने चिज पनि सँगसँगै लिएर जानु पर्यो नि। अनि त्यो बिउ पनि समयमा तिनै किसानले उत्पादन गरेको बिउलाई पनि होइन त्यसलाई चाहिँ प्रोसेसिङ गरेर चाहिँ प्याकेजिङ गरेर राखेर त्यही बिउ किसानकै बिउ किनेर फेरि हामीले लगानी गर्ने वातावरण पनि सिर्जना गर्नु पर्यो नि। त्यहाँ टेक्निकल हिसाबले नै हेर्नु पर्यो नि, कहाँ त्यो खेती राम्रो भएको छ त्यसलाई संरक्षण गर्न पुग्नु पर्यो नि, सरकारले चाहिँ प्रायोरिटीमा राखेर मद्दत गर्नु पर्यो नि। अनि अहिले भङ्तारिएको किसान म अर्को साल किन गर्ने, यसपालि मैले राम्रोसँग धान बेच्न सकिनँ, यो धान यो बिउको अहिले चाहिँ यस्तो समस्या हो, बिक्री गर्न सकिएन भनेर भन्यो भने त अर्को साल त फेरि त्यसले गर्दैन नि। सरकार चाहिँ उद्देश्य र लक्ष्य राख्न त पर्यो, तर राख्दै जाने तल व्यवस्थापन चाहिँ राम्रो गरेन भने अनि त्यो उद्देश्य पुरा हुन्छ। योजना पनि त्यो अनुसारको हुनु पर्यो नि त, राज्यको पनि ध्यान दिनुपर्छ।
कार्यान्वयनमा जाँदा विशेष ध्यान दिनु पर्यो। अन्तिममा खेम सर, सहकारी, युवा र कृषिलाई अनि युवा लक्षित केही सन्देश दिइदिनुहोस् तपाईँ।
म त के भन्छु, यतिन्जेल मैले भनेको चाहिँ आज मैले धेरै भन्नु पर्यो कि अलिकति सरकार चाहिँ को जिम्मेवार भएन भन्ने हिसाबले मैले कुरा गरेँ। तर अब हामीले चाहिँ के सोध्नुपर्छ भने सरकारले आफ्नो ठाउँमा गर्दै जाला, तर हामी कृषिमा लाग्ने किसान यङ होइन, हामी यङ किसानहरू युवाहरू हामीले त्यो भङ्तारेर अरू केही क्षणिक समयको लागि विदेशतिर भङ्तारेर केही समयको लागि भनेर हाम्रो मन त्यता डुलाउनु हुँदैन। हाम्रो त हामीले हाम्रो जीवन बिताउने, हाम्रा पुस्ता बिताउने मुलुकै नेपाल हो। त्यस कारणले हामी यतैतिर फर्कनुपर्छ, हामी आफै सृजनशील हुनुपर्छ। म त के भनिरहेको छु अहिले भने आम रूपमा देशको प्रशिक्षणमा पनि हामीले खालि नेगेटिभ मात्रै कुरा नगरौँ होइन, हामी आशा जगाउने कुरा पनि गरौँ, हामीले केही राम्रो काम थालनी गरौँ। खालि हामी अर्काका पछि लाएर हिँड्ने होइन, हाम्रो पछि लाएर अरू हिँड्ने पनि वातावरण बनाउनु पर्छ।
अमूल्य समयको लागि धन्यवाद।
Thank you, धन्यवाद।
Thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, गरिमा विकास बैंक, सलिको र युनाइटेड अजोट इन्सुरेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
United Ajod Insurance Limited, united by trust.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।